योलाई मैले उपकार गर्न पर्यो, मैले गएर यिनको दुःख नाश गर्न पर्यो भनेर भगवान् विष्णु आउनुभएको थियो। उनी ठ्याक्क माग्न जान भनेर झोला ल्याएर हिँडेका थिए। तिमी कहाँ जान लाग्यौ भन्नुभयो। म दुखी दरिद्री ब्राह्मण हुँ, म माग्न जान हिँडेको भन्नुभयो। भगवान्ले भन्नुभयो, अनि भनेपछि तिमी दुखी रहेछौ, दरिद्री रहेछौ, तिमीले भगवान् विष्णुको पूजा गर। भगवान् विष्णुको पूजा गर्यौ भने तिम्रो दुःख दरिद्र नाश हुन्छ, सुख धन सम्पत्ति प्राप्त हुन्छ भन्नुभयो। ब्राह्मणले भने म दुखी छु, दरिद्री छु, मैले पूजा गर्ने केही उपाय छैन, मेरो घरमा केही छैन भनेर भन्नुभयो। भगवान् रूप ब्राह्मणले भन्नुभयो, तिमी भगवान्को पूजा गर्छु, आज मैले सत्यनारायणको पूजा गर्छु भनेर माग्न जाऊ, तिम्रो सबै भक्तको आत्मामा म प्रवेश गरेर सबैलाई मैले दिने गराउँछु भन्नुभयो। अनि उनले आज जे जति आउला मैले भगवान्को नाममा खर्च गर्छु, मैले भगवान्को नाममा सत्यनारायणको पूजा लाउँछु भनेर माग्न गएका थिए। सबैका आत्मामा भगवान् प्रवेश गर्नुभयो, नदिनेलाई पनि दिने गराउनु भयो। सबैले कहिले घिउ दिएका छन्, कसैले तेल दिएका छन्, कसैले पैसा दिएका छन्, कसैले फलफुल दिएका छन्। उनले त टन्न भारी बोके नसक्ने मागेर ल्याएर आए। ल्याएर आएपछि ब्राह्मणलाई बोलाएर उनले राम्रोसित सत्यनारायणको पूजा लगाए। सत्यनारायणको पूजा लगाउन लागेका बेलामा एउटा दाउरा बेच्ने दाउरे दाउराको भारी ल्याएर आएको थियो। उसलाई एकदम तिर्खा लाग्यो, पानी मागेर खान्छु भनेर भित्र पसेको थियो। त्यहाँ पूजा लगाएको देख्यो, उसले पनि हाता फुल ल्याएर हात जोडेर बसिराख्यो। उसले कथा सुन्यो, भगवान्को पूजा लगाएपछि सुख शान्ति हुँदो रहेछ, दुःख दरिद्र हट्दो रहेछ भनेर उसले पनि आज यो दाउरा बेचेर जति पैसा आउला मैले भगवान्को पूजा लगाउँछु भनेर पञ्चामृत र प्रसादी खाएर दाउराको भारी बोकेर हिँड्यो। बजारमा पुग्दाखेरि त्यसको दाउरा श्रीखण्ड भयो। जति आउला त्यो मैले भगवान्ले खर्च गर्छु भन्थ्यो, त्यसले त 100-150 पर्थ्यो दाउरालाई, त्यो खर्च गर्छु भनेको त त्यसलाई त त्यो दिन त कति कमायो कति कमायो, अब सबै दाउरा श्रीखण्ड भयो। उसले मलाई ले भनेछ, उसले मलाई ले भनेछ, खोसाखोस उसले धेरै पैसा कमायो।
भगवान्का शक्तिले,
भगवान्का शक्तिले धेरै पैसा कमायो। कमाएपछि उसले के गर्यो भने आज अब यो मैले भगवान्लाई खर्च गर्छु भनेको छु भनेर बजारमा पसेर मिठा मिठा मिठाईहरू किन्यो, राम्रा राम्रा फलफुलहरू किन्यो, भगवान्लाई चढाउने कपडाहरू किनेर ल्याएर गाउँभरिकालाई लौ मेरा घर सत्यनारायणको पूजा छ भनेर निम्ता गर्यो। सबैलाई बोलाएर राम्रोसित मिठा मिठा प्रसादहरू बनाएर खुवायो। त्यसले पूजा लगाउन लागेको बेलामा एउटा बानिया थरगरेको छेत्री त्यहाँ आइपुग्यो। उसका सन्तान थिएनन्, छोराछोरी थिएनन् केही पनि। त्यो कथामा आयो कि निसन्तानले पनि श्रद्धा र भक्तिले सेवा गर्यो भने उसलाई सन्तान हुन्छन् भन्ने सुनेपछि, हे भगवान् मेरा सन्तान छैनन्, मैले पनि हजुरको पूजा लगाउँला, मलाई सन्तान दिनु भनेर त्यही पूजामा भक्कल गर्यो। अनि पञ्चामृत र प्रसादी खायो। त्यही पञ्चामृत र प्रसादी मागेर आफ्नो श्रीमतीलाई पनि लगेर दियो। घर लगेर लौ बुढी यो खाऊ, हामीलाई पनि सन्तान हुन्छन् रे भनेर भन्यो। दुलाईले त्यो प्रसाद खाइन्। त्यसैका प्रभावले उनलाई छोरी जन्मी। त्यो छोरी कस्ती जन्मी त भन्ने हुन्छ भने शुक्ल पक्षको चन्द्रमा जस्तो उज्यालो हुन्छ नि चन्द्रमा भोलि हुँदा, त्यस्तै पूर्णिमाका दिनका चन्द्रमालाई उज्यालो मोहराकी छोरी जन्मी। त्यो छोरीको नाम रह्यो कलावती, आमाको नाम थियो लीलावती, छोरीको नाम रह्यो कलावती। न्वारन भयो, छोरी राम्री भई। अनि बुढीले भन्न लागेछन्, हे बुढो, भगवान्ले हामीलाई सन्तान दिनुभयो, सम्पत्ति पनि दिनुभयो, अब त पूजा लगाम भन्दै रहेछ। बुढोले हलपख लगाम्ला, हलपख लगाम्ला भन्दो रहेछ। त्यसै गर्दा गर्दै छोरीको पनि विवाह गर्ने बेला भयो। अब छोरीको त बिहा गर्ने बेला भयो, अब त पूजा लगाम बुढा भन्दै रहेछ। बुढोले हलपख कसले दुई फेर खुवाउन सक्छ, ए छोरीको बिहामा गरौँला पूजा, छोरीको बिहा र पूजा एकै दिन गरौँला भन्यो। अब छोरी राम्री थिए, माग्न आए, मन पर्यो, कुराकानी टुङ्ग्यो, छोरीको बिहा भयो। तर बिहाका दिन ध्वजा पनि बाँधेनन्, धुप पनि हालेनन्। त्यहीबाट यो ध्वजा बाँध्ने, पहिला देवता पितृलाई ध्वजा बाँधेर पूजा गर्ने भन्ने चलन त्यहाँबाट चलेको। कुनै भक्कल भयो भने पुरा हुन्छ नि। अनि न ध्वजा बाँधे न धुप हाले, केही गरेनन्, बिहा सकियो, जन्ती गए। ल पर्सि दुराने आउने है भन्ने सल्लाह भयो। दुराने आए। दुराने आएपछि बेलुका ससुरा ज्वाइँ बसेर, लौ ज्वाइँ अब हाम्रो को छ र, अब एउटी छोरी हो हजुर ज्वाइँ, हामी अब बुढाबुढी चारजना छौँ, अब यी आमा छोरी यहाँ बस्छन्, हामी दुईवटा ससुरा ज्वाइँ गएर मजाले कमाएर ल्याएर आऊँ अनि राम्रो घर बनाएर सुख शान्ति गरेर बसौँला भन्ने सल्लाह गरे।
अब भगवान्लाई सम्झिने कुरा छैन।
भगवान्लाई सम्झ्या छैन। अनि मजाले आनन्दले बसौँला भने ससुरा ज्वाइँले सल्लाह गरे। अनि अर्को दिन विदेशतिर हिँडे। विदेशतिर हिँडेपछि भगवान्लाई आश हरायो। भगवान्ले के भन्नुभयो भने, मैले दिएको सम्पत्ति सबै चोरले लैजाओस्, तिमीले पनि चोरका पाइलामा परे, आफूले नचोरे पनि चोरका पाइलामा परे भने त चोरको आरोप लाग्यो भनेर भगवान्ले भन्नुभएको थियो। आमा छोरी राति मस्त सुतेका थिए। चोर आयो, घरमाको सबै चोरेर लैदियो। ससुरा र ज्वाइँ दिनभरि काम गरेर आएर भात पकाउन लागेको थिए। राजाको दरबारमा सुन चाँदी हिरा मोती चोरेर चोरहरू झोलामा हालेर भागिरहेका थिए। पुलिसहरूले लखटिरहेका थिए। पुलिसहरूले लखटेको लखटे गरेपछि ती चोरहरूले झोला चाहिँ ल्याएर ती ज्वाइँका पछाडि यसरी ट्याक्क त्यो सुन चाँदीको झोला यहाँ राखिदिए। यिनीहरूले देखेनन् भने हामीले लैजाउँला भनेर। अनि उता गएर यसरी उम्मेका थिए। अब तपाईँको हातमा केही छ भने पो चोर भन्छ, छैन भने त सफाइ दिन्छ नि। उही लामिछानेलाई अहिले झुट्टा मुद्दा लगाए चाहिँ उसलाई छोडिदिने भए चाहिँ तीलाई अब जुन चोरेका थिए उनी छोडिदिए, जुन नचोरेका थिए उनलाई दोष आयो, लौ तिमीले चोरेका भनेर त्यो सुन चाँदी पनि लगे, ती नचोरेका चोरलाई पनि ससुरा ज्वाइँलाई बाँधेर लगे।
नचलेका दोष आयो त्यहाँ।
बाँधेर लगेपछि जेलखानमा लगेर यसरी हातमा काटी ठोकेर पिटेका छन्। उनले फेरि ढाँटेका छैनन्, हामीले चोरेकै होइन, हामीले चोरेकै होइनौँ भनेका छन्। उनले कसम खाएका छन्, उनले पिटेका छन्। ल अब तिमीले नचोरे कसले चोर्यो भनेर लगेर जेलमा थुनिदिए। जेलमा थुनिदिए। उता आमा छोरी घर खान पाएको छैनन्, उता उनीहरू जेलमा थुनिएका छन्, खान पाएको छैनन्। जेलकालाई त बरु थोरै थोरै भानी खान दिन्छ, घरकालाई त खान पाएको छैनन्। हद्दु भयो। अनि एक दिन अब छोरीले त भोक खटाउन सकिन, बुढाबुढीले त बरु 4 दिन नखायो भने भोक खटाउँछन्। अनि एक दिन गाउँतिर जान्छु भनेर छोरी घरबाट फुत्त निस्केर गाउँतिर गई। गाउँमा डुल्दै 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 जाँदाखेरि यस्तै सत्यनारायणको पूजा लगाएको ठाउँमा पुगे। टन्न चारैतिर प्रसाद देखेपछि ऊ भोकै थियो बिचरा कति देखुनको, आज त यहाँ टन्नै सके पेटैभरि खान पाइएन, नभए आधी पेट त पाइन्छ भनिछ, भोकै छ, जय भनिछ, फुल चढाइछ, हरै भनिछ, फुल चढाइछ। बसी पूजा सकियो। अनि पञ्चामृत खाई प्रसादी खाई एउटा टपरीमा मेरो आमालाई पनि दिनु भनी, पहिला त प्रसादी मागेर लाने चलन थियो नि। अनि पञ्चामृत प्रसादी मागेर अनि घर जान लागि। अलि टाढै पुगिरहेछ, घर जाँदा त रात परिसक्यो। आमाले ढोका थुनेर सुतिसकिरहेछन्। आमा ढोका खोल, आमा ढोका खोल भन्छ छोरीले। भित्रबाट बुढी कराउँछन्, है घर ज्वाइँ छैनन्, बाउ छैनन्, रातिका बेलामा उमेर पुगेकी छोरी कहाँ गएकी होस्, म ढोका खोल्दिनँ, भोलि बिहान गाउँलालाई मैले के भनेर के सुनाउने, त कता डुल्न गएकी होस् उतै जा भनेर बुढी कराउन लाग्यो। अनि छोरीले बाहिर आएर भन्छ, होइन आमा म त्यसरी गएकी होइन, म त भोक लाएर भोकै खटाउन नसकेर गएको थिएँ, तल सत्यनारायणका पूजामा पुगेछु, सत्यनारायणको कथा सुने, प्रसादी खाएँ, तिमीलाई अनि प्रसादी ल्याइदिएर आएछु, लौ त खाऊ भनेर भने। सत्यनारायणको प्रसाद भन्दा बित्तिकै बुढीले ढोका खोलिन् अनि प्रसादी खाइन्। प्रसादी खाएपछि पहिलाको बिलौना भन्न लाइन्, तेरो बाबुले पनि यस्तै दुनामा प्रसाद ल्याएको थियो र त जन्मेकी होस्, आज तैँले पनि यस्तै दुना प्रसाद ल्याइस् भयो, तेरा बाबाहरू त छुटेर आउन्नन् भनेर त्यही कुरा गर्दा गर्दै छ्याङ्ग उज्यालो हुन लाग्यो। कुखुरी कहाँ गयो? कुखुरी कहाँ गरेपछि जहाँ ती ससुरा र ज्वाइँलाई थुनेका थिए ती राजालाई भगवान् विष्णु गएर भन्नुभयो, यी दुईटा चोर होइनन्, यिनलाई तुरुन्त छोडिदेऊ, यिनलाई नछोडिदिए म तिमीलाई श्राप दिन्छु भनेर राजालाई भन्नुभयो। तिमीले हाता काटी ठोकेर थुनेका चाहिँ चोर होइनन्, छोडिदेऊ तिमीले भन्नुभयो। त्यहाँबाट राजाले आफूले देखेको सपना आफूले मात्र त निदो गर्न सकेनन्, सबै मन्त्रीहरूलाई बोलाएर मैले यस्तो सपना देखेँ, हामीले जति पिट्दा पनि हामीले चोरेकै होइनौँ भनेर यिनलाई छोडिदिनु पर्यो भनेर जेलखानबाट झिकेर ल्याइयो। अनि हजामलाई बोलाएर कति वर्षबाट थुनिएका थिए तिनका कपाल त बाँदरका जस्ता भएको थिए, कपाल काट्न लगाइयो, नङ काट्न लगाइयो। अनि ती पुराना कपडा फालेर नयाँ कपडा दिएर ल यत्रा वर्ष तिमीहरूले कति कमाउने थियो, घर परिवार होलान्, जान छोराछोरी होलान्,
ललिताले बोल्दैछ।
छोराछोरी होलान्, परिवार होलान्, अब तिमी पैसा लगाएर जाऊ घर भनेर एकान बोरा पैसा अहिले जानु होला, एकान बोरा पैसा बोकेर पठाइदिनु भयो राजाले। अब त्यो पैसा ल्याएर आएपछि त उनीहरू त मत्त भयो फेरि। अनि पैसा ल्याएर आएका थिए डुवामा हालेर, फेरि भगवान् विष्णु डुँडो जोगी बनेर लौरो टेकेर खच्याङ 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 गर्दै आउनुभयो। अनि ए बाबु हो, तिमीहरूले त्यो डुवामा के ल्याएछौ भन्नुभयो। अनि ससुरा चाहिँले के भन्छ ज्वाइँलाई, ज्वाइँ ज्वाइँ पैसा नभन्नुहोस् है, फेरि जोगीले पैसा माग्छ, यो लहरा र पात भन्नुहोस् है भनेर ससुरा चाहिँले भने। भगवान् उनीहरूले के ल्याएछौ भन्दाखेरि लहरा र पात हो हजुर भनेको थिएँ। भगवान्ले तथास्तु भनिदिनु भयो। तथास्तु भनेपछि लहरा र पात भयो, ढुङ्गा त हलुङ्गो भयो। गएर हेर्छ त लहरा र पात मात्रै छ। अनि के भने, हामी मुढा बराबरका अज्ञानी, हामी पशुले ढाँट्यौँ हजुरलाई, हाम्रो जस्ताको तस्तै गराइदिनुहोस् प्रभु भनेर फेरि पाउ यसरी पाउमा हालेर रुन लाए। फेरि भगवान्को मन दयालु थियो, ल जस्ताको तस्तै गरिदिन्छु, तर गएर वर्षको एकचोटि मेरो पूजा गर, मेरो पूजा गऱ्यौ भने, वर्षको एकचोटि पूजा गऱ्यौ भने तिमी दुःखै पनि हुँदैनौ, भोकले पनि मर्दैनौ भनेर आशीर्वाद दिनुभएर आएर वर्षको एकचोटि भगवान्को पूजा गरे। उनी मरेपछि अर्को जुनीमा तुङ्गुध्वज राजा भएर जन्मिए भने श्रद्धा र भक्तिले भगवान् विष्णुको सेवा गर्छ भने उसलाई दुःख दरिद्र हुँदैन, आँटेको काम सधैँभरि पुग्छ। बोले रमासहित सत्यनारायण भगवानको सिद्धिदाता गणेशजीको विपादी विष्णु देवताको वरुणादि कलश देवताको पशुपतिनाथ भगवानको मुक्तिनाथ भगवानको ल एक फेर धुपबत्ती।
जय, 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 जय।
यो पछाडि।